आजको मेरो दिनको सुरुवात चाहिँ रहेको छ डोको बोक्दै। त्यही हो गाइजहरू, सबैजनालाई गुड मर्निङ। हेलो हेलो गाइजहरू, welcome to back new mini vlog। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने मेरो ठुलो आशा छ र म पनि एकदम सन्चै छु होइन त। त्यही हो, आजको मेरो च्यालेन्ज रहेको छ भन्दा पनि घाँस काट्ने काम रहेको छ। हेरौँ, घाँस काट्दै र भिडियो बनाउँदै अथवा भ्लग बनाउँदै छु। मन परेमा लाइक र सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलौँ गाइजहरू। त्यही हो, शुभ कार्यमा किन ढिला गर्ने भनेर म चाहिँ लागिहालेँ घाँस काट्नुलाई होइन त। अब तपाईँहरूलाई हेर्नु बोर हुन्छ भनेर चाहिँ मैले हल्का फास्ट बनाइदिएँ होइन त। त्यही हो, अब यो घर कसको हो भनेर तपाईँहरू चिनिहाल्नुहुन्छ होइन त। अब अर्को भ्लगमा पनि मैले हालिरहेको थिएँ यो घर कसको हो भनेर, कसैले कमेन्टमा भन्नुभएको छैन। यो मिनी भ्लगमा चाहिँ भन्नु पर्यो यो घर कसको हो र यो कुन ठाउँ हो, ठ्याक्कै थाहा पाउनु पर्यो है गाइजहरू। ल कसो कसो हुन्छ मिलाएर टक्कसँगले काम कम्प्लेन हानिसक्यो होइन त। यस्तो चाहिँ बनाएर टक्कसँगले देख्न सक्नुहुन्छ, पुरा फाँडफुँड पारेर। यता चाहिँ अब बाँकी थियो फाँड्नुको लागि, त्यस भएर शुभ कार्यमा के का ढिला गरिराख्ने भनेर म चाहिँ लागिहालेँ फटाफट घाँस काट्नुलाई होइन त। अब यो उखालेर त सकिँदैन, उता घाँस पनि काट्नुपर्ने छ। अनि यता फुलसुल जोगाउँदै घाँस काट्नु लागेँ भट्टाभट होइन त। त्यही हो गाइजहरू, अब भिडियो चाहिँ हल्का फास्ट छ अब, किनकि हेर्नु बोर हुन्छ नि त। अहिलेको जमानामा कसले यत्रो 8-10 मिनट टाइम निकालिरहने हो र, त्यही भएर 2-3 मिनटको मात्र हाल्ने हो भ्लग भनेको चाहिँ। टक्कसँगले हेरौँ र कस्तो हुन्छ मन पराइदिउँ होइन त। त्यसपछि म लागेँ यता भट्टाभट झारसार पन्साउँदै टक्कसँगले काट्नुलाई। देख्न सक्नुहुन्छ है गाइजहरू होइन त। हल्का फोहोर भएको थियो भन्दा पनि पुरै जङ्गल जस्तो भइसकेको थियो क्या, मान्छे बस्ने घर होइन त। यो चाहिँ अब मलाई नानाले पहिलेदेखि नै भनिदिइराख्नु भएको थियो कि भाइ यो घर चाहिँ पुरा साफ गरिदिनु पऱ्यो है भनेर। देख्न सक्नुहुन्छ साफ चाहिँ पुरा भइसक्यो, हेर्नु पऱ्यो पुरै भिडियो गाइजहरू। अब बाँकी रहेको छ यति, यतिलाई पनि म भटाभट काटेर सकिहाल्छु। त्यसपछि तपाईँहरू चाहिँ भिडियो हेर्दै गरौँ होइन त। अब देख्न सक्नुहुन्छ यति पुरै फिनिसिङ हानियो गाइजहरू, कसो कसो हुन्छ मिलाएर। अब त्यसपछि यो घाँस त फाल्नु त हुँदैन, वस्तु बाख्राले खान्छ। त्यही भएर वस्तु बाख्राले खाने भइसकेपछि चाहिँ म भट्टाभट बटुल्न थालेँ होइन त। बटुल्दा बटुल्दै त्यही हो, केही त भएको छैन। मासतिरबाट साथी आयो, साथी आएपछि अब साथीलाई पनि टाइम दिनै पर्यो। अनि साथीलाई टाइम दिनको लागि चाहिँ म घाँस सास बोकेर टक्कसँगले अब चाहिँ लाग्दिनु आँटेको गाइजहरू। देख्न सक्नुहुन्छ आजको फुल मिनी भ्लग चाहिँ हेर्नु होइन त। त्यही हो, अब यस्तै छ काम चाहिँ गाउँघरतिरको। आजको काम चाहिँ मैले यति कम्प्लेन हानेको छु। बिहानभरिको मेरो काम चाहिँ यति रहेको छ, हेर्नुहोस् होइन त। फाँडफुँड गरेर दुई बारी घाँस काट्न सफल। आजको काम चाहिँ यति सफल हान्न चाहे र अथवा यति हानिसके भन्दै आजको मिनी भ्लगबाट चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। मन परेमा लाइक र सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलौँ त। हस् त, बाई बाई।